अन्तिम विकल्प श्रम संस्कृति पार्टी। चुनाव आयो, आश्वासनको वर्षा भयो, चुनाव गयो, जनताको आँसु मात्र बाँकी रह्यो। यो कथा कति दोहोरिने? पुराना पार्टी र पुराना नेताहरू सयौं वर्षदेखि एउटै नाटक, भोट देऊ हामी गर्छौं। अनि के भयो? देश कंगाल बन्यो, जनता गरिबमाथि झन गरिब बन्यो। अब नयाँ भनाउँदाहरू आए, फरक देखिएला भनेको उही पुरानै नक्कल। चुनावमा माइक फुट्ने गरी बाचा गरे, यो गर्छौं त्यो गर्छौं, सबैले विश्वास गरेर भोट हाल्यौं, सरकार बन्यो, अनि आज ठ्याक्कै विपरीत कुरा गर्दैछन्। बोली र व्यवहारमा आकाश-जमिनको फरक। त्यसैले जनता अब बुझ्दैछन्, पुरानो र नयाँको खोल मात्र फरक हो, नियत उही हो। कुर्सीको लागि राजनीति गर्नेहरूबाट देश बन्दैन, जनताको पेट भरिन्न। तर अँध्यारोमा पनि एउटा झिल्को बलेकै छ, श्रम संस्कृति पार्टी। नेता एउटै छन् जसले सदनमा होस् वा सडकमा गरिब, दुःखी, किसान, मजदुरको आवाज निरन्तर उठाइरहेका छन्, माननीय हर्क साम्पाङ। उहाँसँग कुरा मात्र छैन, भिजन छ, नेपाल बनाउने विचार छ। हेर्नुहोस् त, सरकारमा नभए पनि आज पूर्व होस् वा पश्चिम, हरेक गाउँ हरेक जिल्लामा उहाँकै नेतृत्वमा श्रमदानबाट विकास भइरहेको छ। बाटो बन्दैछ, खानेपानी पुग्दैछ, स्कुल बन्दैछ। भाषणले होइन, पसिनाले। त्यसैले अब ढिलो नगरौं। नेपालको विकासको अन्तिम विकल्प अरु कोही होइन, श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङ नै हुन्। यदि तपाईं साँच्चै परिवर्तन चाहनुहुन्छ भने साथ दिनुहोस्, मिलेर विकास गरौं। किनभने देश कसैको एक्लो प्रयासले बन्दैन, हामी सबैको श्रमले बन्छ। यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् जय माटो, जय श्रम संस्कृति पार्टी, जय हर्कबहादुर। धन्यवाद।